नमस्कार, म्युजिक अन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मैले हिजो पनि एउटा भिडियो पोस्ट गरेको थिएँ, यहाँहरूले मन पराइदिनु भएको थियो। आज भने भर्खरै म्युजिकप्रति इच्छा भएको, म्युजिक सिक्न चाहने साथीहरूका लागि मैले आज फर्स्ट म्युजिक लेसन म तपाईँहरूलाई बताउन चाहन्छु। म्युजिक फर्स्ट लेसन हाल्दैछु युट्युब मार्फत। म पनि तपाईँहरू जस्तै सिक्ने विद्यार्थी हो। मैले केही सिकेका कुराहरू तपाईँहरूसँग सेयर गरौँ भन्ने हिसाबले मैले यो भिडियो अपलोड गरेको छु। अब सुरुमा हामी म्युजिक आजको यो लेसनको फर्स्ट लेसनमा जान्छौँ, जसमा अब सुरुमा सङ्गीतको परिचयबाट नै जाउँ। सुरुमा हाम्रो 12 सुर हुने गर्छ सङ्गीतमा। 12 सुरमध्ये तपाईँको 7वटा शुद्ध स्वर, 5वटा विकृत स्वर हुन्छ। विकृत स्वरमध्ये पनि 4वटा कोमल स्वर हुन्छ र एउटा तीव्र स्वर हुन्छ। रे ग ध नि कोमल स्वर हुन्छ र म जहिले पनि तीव्र हुन्छ। त्यसै गरी 12 सुर हुने गर्दछ। 12 सुरमा मैले तपाईँको स्क्रिनमा पनि देखाइदिएको छु। 12 सुरमध्ये 12 सुर मिलेर नै एक सप्तक बन्छ। अब शुद्ध हामीले कुरा गऱ्यौँ, 5वटा विकृत स्वर, 7वटा शुद्ध स्वर मिली 12 सुर हुन्छ। यसमा मध्ये 4 कोमल स्वर हुन्छ अनि एउटा तीव्र स्वर हुन्छ। म जस्तै शुद्ध स्वर भनेको सा रे ग म प ध नि सा, यो शुद्ध भयो। अनि कोमल सा, कोमल रे, शुद्ध रे, कोमल ग, शुद्ध ग, म, तीव्र म, अनि प अचल स्वर हो, अनि शुद्ध कोमल ध, त्यसै गरी शुद्ध ध, कोमल नि, अनि शुद्ध नि, त्यसपछि सा भन्छ रे ग ध नि, यो कोमल रे ग ध नि, यो कोमल स्वर हो। अनि म जहिले पनि म तीव्र नै हुन्छ। त्यसै गरी अब आजको फर्स्ट एक्सर्साइजमा जान्छौँ हामी। फर्स्ट एक्सर्साइजमा हामी बोल्छ अब सुरका आधारमा 3वटा सप्तक बनाइएको छ। मन्द्र सप्तक, मध्य सप्तक अनि तार सप्तक। त्यसै गरी अब हामी बोलचालको हिसाबले त हामी हेलो हाई बोल्छौँ, अनि अब प्र्याक्टिस पनि हामी मिड अक्टिभबाट गर्छौँ, मध्य सप्तकबाट गर्छौँ। किनभने हामी बोल्दाखेरि हेलो हाई त भन्दैनौँ, अनि यहाँ अब यहाँबाट गर्दाखेरि हेलो हाई त भन्दैनौँ। बोलचालको भाषा भनेको हाम्रो ठ्याक्क मिड मध्य सप्तकमा आउँछ, अनि मध्य सप्तकबाट गर्नेछौँ। लो अक्टिभबाट पनि गर्नेछौँ भने हाई अक्टिभबाट पनि गर्नेछौँ, तार सप्तकबाट पनि गर्नेछौँ। त्यसरी आज फर्स्ट लेसनमा चाहिँ हामी मिड अक्टिभबाट गर्नेछौँ। First lesson सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। यसरी आजको फर्स्ट लेसन। योभन्दा पछाडिको सेकेन्ड लेसन पनि म अर्को एपिसोडमा सेकेन्ड लेसन पनि मैले हाल्नेछु। म्युजिक ओन च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर सबै गरिदिनु होला। कस्तो लाग्छ यो भिडियो कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूको कमेन्ट आधार नै म जानेछु।